भन्तेज्यू, सुरु गर्नुहोस्।
ए,
साथीहरू सबैमा भगवान शरण।
भन्तेज्यू, सुरु गर्नुहोस्, भयो।
ए, ल, हुन्छ उपासक, सुरु गर्न मिल्यो होइन अब? एकछिन है। ल, त्यसो भए अब हामी सुरु गर्छौँ है उपासक। र अब हामी आज हामी 12औँ कक्षा जस्तो लाग्छ, 12औँ कक्षा।
हजुर भन्ते।
तपाईँहरूको अब परीक्षा पनि नजिक नजिक हुँदै आइरहेको छ। अब मैले अस्ति पनि तपाईँहरूलाई, यहाँहरूलाई, हाम्रा उपासकज्यूहरू, उपासिकाज्यूहरू, भन्ते गुरुमाज्यूहरूलाई जानकारी गराइसकेको पनि हो। अब यो कक्षा त अब जुन हाम्रो यहाँ यो हाम्रो यो तोकिएको पाठ छ, पाठ्यक्रम छ, त्यो त पुरा त हुँदैन होला। यो अब जुन अहिले सारिपुत्र वत्थु अहिले हामी क्लास लिँदैछौँ, र यसको अब आधा भाग पनि हाम्रो यो क्लास अनुसार सकिँदैनन् जस्तो लाग्छ है, किनभने यो लामो छ यो कथा। अब चाहिँ सारिपुत्र र महामोग्गलानको पूर्वजन्मको कर्महरू, त्यस्तै पञ्चवर्गीय पाँचजनाको पूर्वजन्मको कथा, पूर्व संस्कारहरू, उहाँहरूले के गर्नुभएको भन्ने उहाँहरूको पूर्वजन्मको कहानीहरू, कथाहरू पनि हामीले पढ्न नै बाँकी छ। अनि यो अग्रश्रावक महाश्रावकको विषयलाई लिएर विवादित भएको कुराहरू, त्योहरू पनि हामीले पढ्न नै बाँकी छ। लगभग लगभग अग्रश्रावक महाश्रावक यो पद भगवान बुद्धले सारिपुत्र भन्तेज्यूलाई र महामोग्गलान भन्तेज्यूलाई दिँदाखेरि भिक्षु महासङ्घमा ठुलो कुराहरू, हल्लाहरू भएको थियो। त्यो बेलामा पनि कसैले चित्त नबुझ्ने त्यो भन्यो। अनि यो विषयलाई लिएर भगवान बुद्धले भन्नुभएको कुराहरू पनि छ। मैले आफ्नो इच्छाले दिन मन लागेर पक्षपाती भएर दिएको होइन। सबै आआफ्नै पारमिता अनुसार आएको हो। सबैको आआफ्नै प्रार्थना, पूर्व पहिला पहिला प्रार्थना गरेर आएको हुँदाखेरि उनीहरूको आआफ्नै प्रार्थना अनुसार यो ठाउँ पाएको हो, यो पद पाएको हो भनेर भगवान बुद्धले भन्नुभएको कुराहरू पनि छ। अब यो सारिपुत्र कथामा चाहिँ मुख्य कुरो चाहिँ त्यही दुईटा कुरा मुख्य कुरा छ। अग्रश्रावक महाश्रावकलाई भगवान बुद्धले अग्रश्रावक महाश्रावक पद, होइन, अग्रश्रावक भनौँ न, अग्रश्रावक सारिपुत्रलाई प्रज्ञाको स्थानमा अग्रस्थान र महामोग्गलानलाई ऋद्धिको स्थानमा अग्रस्थान दिनुहुँदाखेरि महाश्रावक भनौँ, होइन, अग्रश्रावक महाश्रावक भनेर पनि हामी छ। महाश्रावक त अब धेरैजना हुनुहुन्छ, अग्रश्रावकको रूपमा चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ। यो विषयलाई लिएर धेरै त्यहाँ कुराहरू चल्दाखेरि अनि भगवान बुद्धले, किनभने भिक्षुहरूको अब चाहना चाहिँ के थियो भन्दाखेरि सारिपुत्र र महामोग्गलानभन्दा पहिला नै भिक्षु बनेका अग्र भिक्षुहरू हुनुहुन्थ्यो, पञ्चवर्गीयहरू जस्तै यशकुमारहरू, उरुवेल काश्यप आदि हुनुहुन्थ्यो, अनि भद्दवर्गीयहरू हुनुहुन्थ्यो। उनीहरूलाई दिए हुन्थ्यो नि, किन पछि भिक्षु बनेका सारिपुत्र र महामोग्गलानलाई यो स्थान दिनुभएको होला भन्ने कोही पृथकजन भिक्षुहरूमा चाहिँ त्यस्तो कुराहरू आउँदाखेरि भगवान बुद्धले होइन, मैले आफ्नो पक्षपाती भएर मैले दिएको होइन, उनीहरूको आफ्नै माग हो भनेर भगवान्ले प्रस्ट्याएको कुराहरू एउटा कुरो। अनि नम्बर अर्को कुरो चाहिँ त्यही उहाँहरू पञ्चवर्गीयहरूले पूर्वजन्ममा गरेको पुण्य कर्म र अनि सारिपुत्र महामोग्गलान उहाँहरू दुईजनाले पूर्वजन्ममा गर्नुभएको पूर्वकर्म, अर्को चाहिँ यसरी दुई भाग छ भनौँ न, होइन, यो पाठमा। यो दुई भाग चाहिँ अब हामीले सायद पढ्न पाउँछ कि पाउँदैन थाहा भएनन् अहिलेको यो समय अनुसार। अब परीक्षा पनि एकदम नजिक नजिक आइसकेको हुँदाखेरि अब एक महिनाभित्र त यो सबै पाठ त पढ्न सक्दैनन् होला। त्यस कारणले मैले यहाँहरूलाई पहिला पनि भनिसकेको थिएँ। अब यो त्रिपिटक नै हामीले एउटा एउटा गरेर पढेर त कहिले पनि सक्दैनन्। एउटा पाठलाई पढेर त्यसबाट हामीले तरिका, होइन, विधि तरिकाहरू लिने हो। त्यो पाठबाट हामीले विधि तरिकाहरू लिने हो र त्यसरी सिक्नुपर्छ। त्यसरी नै हो यो पाठ पढ्ने र यो त्रिपिटक पढ्ने तरिका नै त्यस्तै हो। र त्यस कारणले अब यो पालि पढ्दाखेरि अब तपाईँहरूले कसरी पालि पढ्ने अनि कहाँ छुटाउने, कता छुटाउने भन्ने कुरो चाहिँ तपाईँहरू स्वयं आफै पालि व्याकरणमा तपाईँहरूमा पालि व्याकरण सम्बन्धी नियमहरू तपाईँहरूमा ज्ञान हुनुपर्छ है। पालि व्याकरण सम्बन्धी नियम तपाईँहरूलाई थाहा हुनुपर्छ र त्यसमा ज्ञान हुनुपर्छ। बल्ल तपाईँहरूले यो पालि भाषालाई एउटा एउटा गरी छुट्याएर पढ्न सक्छौँ र यसरी जोडेर पढ्नुपर्छ, यसरी छुट्याएर पढ्नुपर्छ अनि यसरी अर्थ निकाल्नुपर्छ भनेर बल्ल थाहा पाउन सक्नुहुन्छ। होइन भने चाहिँ अलिकति गाह्रो नै हुन्छ। हुन त अब भगवान् बुद्धको यो त्रिपिटक, भगवान् बुद्धको यो ज्ञानलाई हामीले पालि भाषा नै पढेर नै लिनुपर्छ भनेको पनि होइन, त्यस्तो पनि छैन। पालि भाषा भनेको चाहिँ के हो भन्दाखेरि बुद्धको मूल शिक्षा लोप नहोस् भनेर हामीले अध्ययन गरेको हो। पालि भाषा पढ्नु अहिले दुःख मेहनत गरेर तपाईँहरू हुनुहुन्छ, कोही 60 वर्षको हुनुहुन्छ, कोही 70 वर्षको हुनुहुन्छ, कोही 50 वर्षको हुनुहुन्छ, कोही युवाहरू पनि हुनुहुन्छ, यसरी हुनुहुन्छ। र यो उमेर, यो अवस्थामा यसरी एउटा विद्यार्थीको रूपमा पढ्नु भनेको त अब अलिकति सुहाउन त नसुहाउने नै हो, तर पनि यो यसरी गर्नु भनेको चाहिँ के हो, बुद्ध शिक्षा, बुद्ध शासनलाई एउटा हामीले रक्षा गरेको जस्तो पनि हो। जबसम्म हामीले यो पालि भाषालाई रक्षा गर्दैनौँ, होइन, रक्षा गरेर राख्दैनौँ, जबसम्म हामीले यो पालि भाषालाई रक्षा गरेर राख्छौँ तबसम्म यो बुद्धको मूल शिक्षा शुद्ध पवित्रता भएर रहन्छन्। जुन दिन हामीले यो पालि भाषा छाडिदिन्छन्, छोडिदिन्छन्, त्यसपछि सबै के हुन्छ, उथल पुथल भएर जान्छ है। सबैले आफ्नो कुराहरू लिएर आउँछन्, आफ्नो मतहरू भित्राउँछन्, छिराउँछन्। त्यसपछि अनि कुन शुद्ध हो कुन अशुद्ध हो त्यहाँबाट अनि बिग्रिँदै जान्छन्। अनि यो मूल शिक्षा चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै जान्छन्, नाश हुँदै जान्छन्। र जबसम्म हामीले यो पालि भाषालाई छाड्दैनन्, छोड्दैनन्, पालि भाषा सिक्ने सिकाउने रहन्छन्, तबसम्म चाहिँ बुद्धको मूल पवित्र यो शिक्षाहरू ज्ञानहरू हामीले जस्ताको त्यस्तै हामीले पाउँछौँ। त्यस कारणले पालि भाषा चाहिँ हामी विशेष गरी अझ हामी भन्ते गुरुमाहरूले त झन् यो त सिक्नु नै पर्ने जस्तो हो। अब हुन त अब ग्रन्थ धुरा र विपश्यना धुरा भन्ने दुईटा छ। दुईटा हाम्रो दुईटा हामीले यो के भन्छ अब अभिभारहरू हामीले वहन गर्नुपर्ने हुन्छ। एउटा ग्रन्थ धुर भन्ने अभिभारलाई वहन गर्नुपर्ने हुन्छ। अनि अर्को विपश्यना धुरा भन्ने यो अर्को विपश्यना धुरलाई हामीले वहन गर्नुपर्ने हुन्छ। यो प्रपञ्च भइसकेपछि चाहिँ अब सक्नुहुनेले परिधि सिकेर नै तल्लो तहबाट नै बिस्तारै बिस्तारै जाने, परिधि सिक्ने, अनि त्यसपछि त्यसलाई जीवनमा लागू गर्ने, अपनाउने, अभ्यास गर्ने। अब सक्दैनन् भने चाहिँ डाइरेक्ट विपश्यना ध्यान अभ्यास गरेर पनि हामीले मार्गफलहरू ज्ञानहरू हासिल गर्न सक्छौँ। र दुईटा हाम्रो बाटो छ, दुईटा बाटोमा हामी जुन बाटोमा लागे पनि हुन्छ है। र परियति नै पढ्नुपर्छ। परियति पढ्नु भनेको चाहिँ अघि मैले भनेको जस्तै हो, यो परियति शिक्षा जबसम्म रहन्छ तबसम्म यो बुद्ध शासन शुद्ध र पवित्र भइरहन्छन्। परियति शिक्षा चाहिँ हाम्रो यो बुद्ध धर्मको, बुद्ध शिक्षाको एउटा मूल जरा नै हो। यो परियति शिक्षा जरा हो। जरा बलियो भएनन् भने बुद्ध रूप बलियो हुँदैन भनेर हामीले भन्छौँ। त्यस्तै हो, परियति शिक्षामा ज्ञान छैनन् भने तपाईँको यो बुद्ध शिक्षा बिस्तारै बिस्तारै लोप हुँदै जान्छन्। अब तपाईँको यो बर्मा जस्ता, थाइल्यान्ड जस्ता, श्रीलङ्का जस्ता बौद्ध धर्म मान्ने बहुल्यता भएको ठाउँमा त यो परियति शिक्षा नभएको हुनाले कुनै कुनै भन्तेहरूले के भन्छन् भन्दाखेरि 3 दिनमै म सोतापन्न बनाइदिन्छु, होइन, 3 दिनमै के बनाइदिन्छु भनेर त्यसरी प्रचार गरेर हिँड्छन् है। बर्मा जस्ता त्यस्तो बुद्ध धर्म मान्ने त्रिपिटक जस्ताको त्यस्तै भएको देशमा त अब त्यस्तो त्यस्तो व्यक्तिहरू आउँछन् है। उहाँहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब वृद्ध अवस्थामा भन्ते बन्नुभयो, भिक्षु बन्नुभयो, अनि केही वर्ष केही समय ध्यान समथ भावनाहरू के के गर्दा गर्दै पछि चाहिँ उहाँहरू ब्रह्म जानुभयो है, ब्रह्म जानुभयो। ब्रह्म जानु बित्तिकै अब म हाम्रो ध्यान केन्द्रमा आऊ, 3 दिनमै सोतापन्न बनाइदिन्छु, सोतापन्न मार्गफलमा पुर्याइदिन्छु भनेर यसरी प्रचारहरू गर्छन्। उहाँहरूलाई कारबाही पनि भएको छ पछि। त्यहाँ चाहिँ अब शासन छ, शासन हुँदाखेरि शासनमा कुनै व्यक्तिले गडबड गर्यो भने, तलमाथि गर्यो भने तुरुन्तै कारबाही पनि हुन्छ। हाम्रो नेपाल जस्तो होइन। नेपालमा त अब यहाँ कारबाही गर्ने सरकार नै छैनन्, होइन? अब सबै आफ्नै तालमा आफ्नै पारामा छन् र कसैले कारबाही गर्न नै गाह्रो छ नेपालमा त। उता चाहिँ अब सरकारले नै साथ दिन्छन्, सरकारले नै साथ दिन्छन्। यो कुनै भन्तेहरूले, कुनै गुरुमाहरूले, कुनै अब उपासक उपासिकाहरूले गलत, होइन, बुद्ध शिक्षाभन्दा बाहिरको कुरालाई लिएर प्रचार प्रसार गर्न थाल्यो भने त्यहाँ सुरुमा अब धार्मिक रूपमा नम्रतापूर्वक सङ्घले सम्झाउँछन्, सम्झाउने, बुझाउने, सल्लाह दिने, यो भनाइहरू छाड्नुहोस्, यस्तो काम नगर्नुहोस् भनेर भन्छन्। अब केही भएन, त्यसरी नम्रतापूर्वक विनयपूर्वक गर्दा पनि भएन भने अन्तमा कानुनी प्रक्रियालाई अगाडि बढाएर कारवाही गर्छन् त्यो बर्मा अरू देशहरूमा चाहिँ। अब नेपालमा त गाह्रो नै छ। र हुन पनि अब हामी भन्ते गुरुमाहरू कति चाहिँ छ र नेपालमा, होइन, भर्खर भर्खर सुरु हुँदैछन्। र यस्तो भएको भन्न खोजेको चाहिँ अब हजुरहरूको यो क्लास चाहिँ अब दुईवटा कथा छ, दुईवटा उथु छ, दुईवटा पुरा हुँदैन होला, पुरा हुँदैनन् र हुने जस्तो पनि लाग्दैनन्। त्यस कारणले अहिलेदेखि नै हजुरहरूलाई जानकारी गराइराखेको हो। अब जहाँसम्म हुन्छ हामी त्यहाँ पढ्दै जाउँ, त्यसपछि अब तपाईँहरूको इक्जाम परीक्षा आइहाल्छ, त्यसपछि त हाम्रो अब क्लास पनि रोकिन्छ होला। र त्यस कारणले आज चाहिँ अब हामी सुरुमा हामी सधैँ जस्तै पहिला सुरुमा भगवान बुद्धलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनी भगवान बुद्धलाई हामी ढोग वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हामीले अस्ति यहाँसम्म हामीले पढिसकेको छ है, यहाँसम्म हामीले कक्षा लिइसकेको छ। अत्तनो विजितं आगमनत्थाय तेन गहितपटिञ्ञो आलारञ्च उदकञ्च उपसंगमित्वा तेसं सन्तिके अधिगताविसेसं अनलङ्करित्वा सब्बसानि महापदानं पदहित्वा विशाखा पुण्णमा दिवसे पादो वा सुजाताय दिन्नपायसं परिभुञ्जित्वा निरञ्जराय नदिया सुवर्णपातिं पवाहेत्वा निरञ्जराय नदिया तीरे महावनसण्ढे नाना समापत्तिहि दिवसभागं विदिसामेत्वा सायनसमये सोत्थियेन दिन्नं तिर्णं गहेत्वा। यहाँसम्म हामीले अस्ति कक्षा लिइसकेको छ है। अब यसको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि बिम्बिसार राजाले तपाईँले ज्ञान प्राप्त गर्नु भइसकेपछि मेरो देशमा आउनुहोस् र मेरो देशमा आउनुभई तपाईँले प्राप्त गर्नुभएको ज्ञान मलाई पनि अवबोध गराउनुहोस्, सुनाउनुहोस् भनेर यसरी बिम्बिसार राजाले उहाँलाई आह्वान गर्नुभएको थियो। यो चाहिँ हाम्रो यो अरू बुद्ध जीवनीहरूमा हामीले पाइन्छ, यहाँ त छैन। अनि बिम्बिसार राजाको यो प्रार्थनालाई उहाँ बोधिसत्व, भगवान बुद्ध बोधिसत्व भनौँ न, बोधिसत्व सिद्धार्थ, भिक्षु सिद्धार्थले स्वीकार गर्नुभयो, मान्नुभयो है, मान्नुभयो। त्यही कुरालाई भन्न खोजेको यहाँ अत्तनो विजितं आगमनत्थाय तेन गहितपटिञ्ञो भन्ने यो पाठबाट है, यो पाठबाट चाहिँ यो पाठको अर्थ चाहिँ त्यसरी भन्न खोजेको हो। हुन्छ, म आउँछु भनेर वचन दिनुभएको, होइन, वचन दिनुभयो। अनि त्यसपछि उहाँहरू दुईजना आफ्नो बाटो भयो। अनि बिम्बिसार राजा फेरि यता मगध फर्किए र बोधिसत्व चाहिँ त्यहाँबाट फेरि कहाँ कहाँ जानुभयो भन्दाखेरि उदक आलारा कालाम भन्ने र उदक रामपुत्र भन्ने दुईजना त्यो बेलाका अब अरूपा समापत्ति ध्यानहरू प्राप्त गरिसकेका, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, लौकिक भनौँ न, लौकिक प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अझ भन्ने भने आकाशानञ्च नेवसंज्ञ आकिञ्चन्ययतन ध्यान होइन, पञ्चमा ध्यान अन्तर्गत पर्छ। आकाशानञ्च ध्यान, नेवासंज्ञ नसंज्ञ ध्यानहरू प्राप्त गरिसक्नु भइसकेका ती गुरुहरूसँग उहाँ पुग्नुभयो। अनि ती गुरुहरूसँग उहाँले केही साधनाहरू सिके, तर पनि उहाँको चित्त बुझेन, मैले खोजेको यो होइन, यो त फेरि पनि यो संसारमा घुम्ने मात्रै हो, म त यो संसारमा नघुम्ने, यो संसारबाट छुटकारा हुने ज्ञान खोज्दै हिँडेको हो, यहाँ चाहिँ छैन रहेछ भनेर फेरि ती आलारा कालाम र रामपुत्रलाई छाडेर उहाँ फेरि एक्लै जानुभयो। वैशाख पूर्णिमाको दिन जानुभयो। उरुवेलमा 6 वर्षसम्म दुष्कटाचार्य उहाँले गरे। तपाईँहरूले त्यहाँ पुग्नुभएको पनि होला, उरुवेलमा, उरुवेल पर्वतमा तपाईँहरू पुग्नुभएको पनि छ होला। अनि त्यहाँ 6 वर्षसम्म विभिन्न ध्यान विधिहरू अपनाएर घोर तपस्या साधना उहाँले गर्नुभयो। तर 6 वर्षसम्म पनि उहाँले केही पनि ज्ञान नपाएपछि चाहिँ उहाँले विचार गर्नुभयो, 6-6 वर्षसम्म गर्दाखेरि पनि केही पनि मैले यहाँ ज्ञान पाएन भनेपछि यो मार्ग पनि गलत नै रहेछ भनेर उहाँले फेरि त्यो जुन 6-6 वर्षसम्म गरेका ती विधिहरूलाई फेरि उहाँ छाडेर बिस्तारै बिस्तारै फेरि उहाँले आफ्नो शरीरलाई स्वस्थ होइन, स्वस्थ पार्नको लागि भिक्षाटन जाने, भोजनहरू ग्रहण गर्ने गराउनु भयो। र यसरी गराउँदा गराउँदै वैशाख पूर्णिमाको दिन होइन, वैशाख पूर्णिमाको दिन बिहान सुजाताले दिनुभएको यो खीरलाई ग्रहण गरी नेरञ्जरा, यहाँ के लेखेको छ भन्दाखेरि नेरञ्जरा नदीमा जानुभई र त्यो सुवर्ण पाती भन्ने यो सुनको पात्रालाई नदीमा बगाएर अनि नेरञ्जरा नदीको किनारा अथवा छेउमा ठुलो घन जङ्गलमा, नेरञ्जरा नदीको छेउमा भएको घन जङ्गलमा विभिन्न नाना प्रकारका समापत्ति ध्यानहरूद्वारा दिन बिताएर साँझको बेला सोथिया भन्ने ब्राह्मणले अथवा घाँस काट्ने यो मान्छेले दिनुभएको घाँस है, 8 मुठा कुशको घाँस भनेर पनि भन्छ हामीले। सोथियाले दान दिएको 8 मुठा कुशको घाँसलाई ग्रहण गरेर भनेर यसरी भनेको छ यो वाक्यले। यहाँसम्म चाहिँ अस्ति हामीले क्लास गरिसकेको छौँ। अब हामी नयाँ क्लासमा जाउँ है, नयाँमा जाउँ, अब यसमा जाउँ होला। अब यहाँ पढ्नुपर्ने छ, पहिला पालि पढ्नुपर्ने छ। हाम्रा उपासिका उपासक एकजना कसैले पढ्नुहुन्छ यसलाई? पालि एकजनाले पढ्नुहुन्छ कि भनेर हाम्रो उपासिकाहरू।
ल्याइदिन्छु ल।
ल पढ्नुहोस् त उपासिका, अलिकति मलाई पनि सजिलो हुन्छ।
कालेन नागराजेन अभित्थुतगुणो बोधिमण्डं आरुह्य तिनानि सन्थरित्वा न ताविमं पल्लङ्गं भिन्दिस्सामि याव मे अनुपादाय आसवेहि चित्तं न मुच्चिस्सन्तीति पतिञ्ञं कत्वा पुरत्थाभिमुखो निसीदित्वा सूर्य अनत्थङ्गमितेयेव मारबलं विदमित्वा पठमयामे पुब्बेनिवासयानं मज्झिमयामे चतुप्पपातज्ञानं पत्वा।
ल, अब यसको अर्थ अलिकति हेरौँ है हामी।
हुन्छ।
उपासिकाले पालि पढिदिनु भयो। ल, साधुवाद छ हाम्रो उपासिकालाई यो पालि पढिदिनु भएकोमा। राम्रैसँग पढेर जानुभएको छ। हाम्रो उपासिकाले धेरै अध्ययन गर्नुभएको रहेछ। पालि, यो पालिहरूलाई यसरी सरर पढ्न सक्नु भनेको सानो अध्ययन त होइन। र फेरि पनि हाम्रो उपासिकालाई साधुवाद दिन चाहन्छु। र अब यो अर्थ हेरौँ है। कालेन नागराजेन भनेको अब हजुरहरू सबैले काल नाग, नागराजा भनेर हामीले भन्छ। काला नाग, नागराजा अरे। राजेन भनेको नागराजेन भनेको चाहिँ यहाँ तृतीया विभक्ति छ है, एकवचन, तृतीया विभक्ति एकवचन, ना विभक्तिलाई एन बनाएर राजेन भएको हो। कालेन यिनीहरू चाहिँ विशेषण र विशेष्य भन्छ, विशेषण, यिनीहरूको चाहिँ अर्थ विभक्ति एउटै लाग्छ। यसको कालेन अरे, अब कालेन, काल नाम रहेको है, काल नाम रहेको नागराजेन, नागराजाद्वारा अथवा नागराजाले है, यहाँ यसरी कालेन काल नाम रहेको, काल नाम रहेको नागराजेन नागराजाले, नागराजाले है, नागराजाले अथवा तृतीय विभक्ति अनुसार अर्थ दिने हो भने चाहिँ नागराजाले भनेर पनि दिन मिल्छ, अनि नागराजाद्वारा भनेर पनि दिन मिल्छ। अरू अरू पनि छ, तर त्यो चाहिँ ठाउँ अनुसार हुन्छ। यहाँ चाहिँ नागराजाले अथवा नागराजाद्वारा भनेर दुईटा अर्थबाट दुईटा अर्थलाई हामीले लिन सक्छौँ, तृतीया विभक्ति हो भनेर चिनाउने हो भने चाहिँ। र कालेन काल नाम रहेको नागराजेन नागराजाले, ले नै ठिक छ, नागराजाले अभित्थुतगुणो है, अभित्थुतगुणो, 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 अभित्थुतगुणो रे, अभित्थुतगुणो, अभित्थुतगुणो, गुणो भनेको गुणै हो। अभित्थुत भनेको चाहिँ अब प्रकट पारेको अथवा यहाँ तल चाहिँ प्रशंसित गुण भनेको छ है, प्रकट पारेको। अभित्थुत भनेको चाहिँ अब प्रकट पारिएको, प्रष्ट पारिएको भनेर अर्थहरू, डाइरेक्ट अर्थहरू यसरी आउँछ। तर पनि अब हामीले यहाँ चाहिँ अगाडि पछाडि मिलाएर अर्थ दिनु पर्यो अब है। गुणो गुणलाई, अब गुणो गुण प्रशंसित तल, त्यस कारणले हाम्रो यो नेपाली अनुवादमा प्रशंसित गुण भएको भनेर दिएको छ है, प्रशंसित गुण भएको भनेर दिएको छ। गुणो, अभित्थुतगुणो प्रशंसित गुण भएको है, अभित्थुतगुणो प्रशंसित गुण भएको, प्रशंसा, गुणलाई प्रशंसा गरिएको, गरेको भनेर पनि भन्न मिल्छ, गुणलाई प्रशंसा गरिएको। अभित्थुतगुणो प्रशंसित गुण भएको बोधिमण्डं, बोधिमण्डं, बोधिमण्डपमा, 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 मण्डप भनेको चाहिँ उहाँ बस्ने आसनलाई भनेको है, उहाँ जुन बस्ने आसनलाई, त्यो उहाँले त्यो घाँस त्यहाँ बिछाएर राखेको त्यो आसनलाई भनेको हो। बोधिमण्डप, मण्डं रे बोधिमण्डपमा आरुह्य चढेर, ए, चढ्नु भएर है, चढेर अथवा चढ्नु भएर एउटै हो। आरुह्य चढेर अथवा चढ्नु भएर तृणानि, तृणानि, तृणानि घाँसहरू, घाँसहरू, कुशका घाँसहरू, ती 8 मुठा कुशका घाँसहरू सन्थरित्वा ओछ्याएर, बिछाएर, सन्थरित्वा ओछ्याएर बिछाएर। न तावमिमं पलङ्गं भिन्दिस्सामि याव मे अनुपादाय आसवेहि चित्तं न मुच्छिस्सतीति रे। अब यसमा अर्थ कसरी दिने भनेर भन्दाखेरि यो याता भनेर यसरी आयो भने पहिला यालाई अर्थ लिनुपर्छ अरे, त्यसपछि बल्ल तालाई अर्थ लिनु। याता भन्ने यस्तो पछाडि जोडेको यो सर्वनामहरू आयो भने चाहिँ पहिला सुरुमा यो या सर्वनाममा भएको पाठको अर्थ दिने, अनि त्यसपछि अनि ता सर्वनामसँग जोडिएको पाठहरूको अर्थ दिने। त्यसलाई नियामा अनियामा अर्थ दिने विधि भनेर भन्छौँ। हाम्रो यो अर्थ दिने विधिहरू धेरै छन्। नियामा नियामा अर्थ दिने विधि, यो चाहिँ व्याकरण नियममा भनेको है। तर हामीले बुझ्दाखेरि बुझ्ने भाषामा अनुवाद गर्दाखेरि त त्यसरी नै गर्नुपर्छ भनेको पनि छैन। मुख्यतः हामीले यहाँबाट शिक्षा लिने हो, हैन? यहाँ जस्तो छ त्यस्तै हुनुपर्छ भनेको पनि छैन। अर्थ उल्टो यसको अर्थ चाहिँ विपरीत हुनु भएन र यहाँबाट हामीले केही न केही ज्ञान पाउनु पर्यो। त्यो हिसाबले हामीले अनुवाद गर्न सक्छौँ र जस्तोको त्यस्तै अनुवाद गर्नुपर्छ भन्ने पनि छैन। मैले चाहिँ त्यो नियामा अनियामा तरिकाले यहाँ अर्थ दिएर तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् है, न तावतीमं पलङ्गं भिन्दिस्सामि, यसलाई एकछिन छोडेर यावा मेबाट अर्थ दिँदै आउँछु। यहाँसम्म पहिला दिन्छु, त्यसपछि बल्ल फेरि माथि जान्छु। यावा जबसम्म है, यावा जबसम्म, मे मैले, मे मेरो भनौँ न, मेरो चित्त, मे मेरो चित्तं चित्त है, मे मेरो चित्तं चित्त, अनुपादाय आस्रवैः, अनुपादाय आस्रवबाट, आस्रवबाट न मुच्चिस्सति मुक्ति हुने छैन, न मुक्ति हुने छैन, न मुच्चिस्सति मुक्ति हुने छैन। मुच्चिस्सति यो भविष्यतकाल क्रिया हो, त्यही कारण हुने छैन। जबसम्म मेरो चित्त अनुपादाय आस्रवबाट मुक्ति हुँदैन अथवा आस्रव रहित हुँदैन भन्न खोजेको क्या। आस्रव, जबसम्म मेरो चित्त आस्रव रहित हुँदैन, यसरी पनि भन्न मिल्छ। अनुपादाय भने चाहिँ उपादान, उपादान धर्महरू तपाईँहरूलाई थाहै छ होला, होइन? कामोपादान, दिट्ठुपादान भन्ने आउँछ। उपादान धर्म सहितको आस्रवबाट मेरो चित्त मुक्ति हुने छैन, मुच्चिस्सति मुक्ति हुने छैन। तावा यहाँ माथि गयो है, त्यसपछि बल्ल माथि तावा तबसम्म, तावा तबसम्म इमं पलङ्गं, यो पलङ्गलाई अथवा यो आसनलाई, इमं पलङ्गं, इमं यहाँ सन्धि भइरहेको छ है हजुरले, यहाँ तावा इमं, तावा र इमं भन्ने यहाँ दुईटा यहाँ सन्धि भइरहेको छ। तावा तबसम्म इमं पलङ्गं यो पलङ्गलाई न यहाँ क्रियासँग जोड्ने, भिन्दिस्सामि तोड्ने छैन अथवा छाड्ने छैन अरे। जबसम्म मेरो चित्त आस्रव रहित हुँदैन, तबसम्म म यो आसन छाड्दिनँ अथवा यो आसनबाट उठ्दिनँ भनेर यसरी भन्न खोजेको है। यसको अर्थ चाहिँ जबसम्म मेरो चित्त आस्रव उपादान सहित, हैन, उपादान धर्म सहितको आस्रवहरूद्वारा मुक्त हुँदैन, आस्रव रहित हुँदैन, तबसम्म म यो पलङ्गलाई छाड्दिनँ अथवा यो पलङ्गबाट म उठ्दिनँ भनेर यसरी उहाँले प्रतिज्ञा गरेको उहाँले। र बोधिमण्डं, बोधिमण्डमा रे आरुह्य चढेर रे चढ्नु भएर तृणानि घाँसहरू, तृणानि घाँसहरू सन्थरित्वा बिछ्याएर अनि यो प्रतिज्ञा गरेको है। इति यसरी रे है, यहाँ जायो। जबसम्म मेरो चित्त अनुपादाय आस्रव रहित हुँदैन, तबसम्म म यो पलङ्ग या आसन छाड्दिनँ, तोड्दिनँ भनी इति यसरी पटिञ्ञं रे प्रतिज्ञा, पटिञ्ञं भनेको चाहिँ प्रतिज्ञा, कत्वा गरेर, पुरत्थाभिमुखो, पुरत्थाभिमुखो, यहाँ पनि समास सन्धि भएको छ, पुरत्था र अभिमुख है, पुरत्था र अभिमुख। पुरत्थाभिमुखो रे, पुरत्थाभिमुखो पूर्व दिशातर्फ है, पूर्वतर्फ भनेर पनि भन्न मिल्छ है, पूर्वतर्फ अभिमुख, अब पूर्वाभिमुख भने पनि भन्न मिल्छ, पूर्व अभिमुख भएर भनेर पनि भन्न मिल्छ, तर पूर्वतर्फ है। पुर्धाभिमुखो, यहाँ हाम्रो यहाँ अनुवाद कसरी गरेको छ, पूर्व अभिमुख भइ रे मिल्छ है, त्यसरी पनि गर्न मिल्छ। पुर्धाभिमुखो रे, पुर्थ अभिमुख भनेको त अगाडिपट्टि अनुहार बनाएर भन्न खोजेको। पुर्धाभिमुखो रे, पुर्धाभिमुखो रे, पुर्धाभिमुख भई निषीदित्वा बसेर रे, निषीदित्वा बसेर, निषीदित्वा बसेर सूर्य घाम है, सूर्य घाम अनत्थङ्गमिति एव, अनत्थङ्गमिति एव। अब अत्थङ्गमा भनेको चाहिँ अस्ताउने अर्थ आउँछ, यो पछाडि यो अन भएर चाहिँ यसको अर्थ उल्टो भएछ। सूर्य घाम अथवा सूर्य अनत्थङ्गमिति एव, अस्ताउन अगाडि नै है, अस्ताउन अगाडि नै, अगाडि नै, नै भनेको चाहिँ यहाँ पछाडिबाट आएको है, यो एवबाट आएको। यहाँ पनि अब तपाईँहरूले सन्धि, विसन्धि योलाई अब छुट्याउने हो भने न एउटा, अत्थङ्गमा एव एउटा, अनि अत्थङ्गमित्तं भनौँ न, अत्थङ्गमित्तं एव भने अत्थङ्गमित्तयं है, अत्थङ्गमित्तयं, अत्थङ्गमितेयं, अत्थङ्गमितेयेव, त्यो एव भनेपछि अब यसलाई जस्ताको त्यस्तै छुट्याउँदै न भन्ने एउटा, अत्थङ्गमिते, अत्थङ्गमिते, अत्थङ्गमिते एउटा, अनि एव एउटा। य चाहिँ आगमन य जस्तो छ यहाँ है, य चाहिँ आगमन य जस्तो। कहिले कहिले हामीले आगमन हुन्छ, य आगमन के या र ल वा भन्ने एउटा सूत्र छ, या र ल वा गामा भन्ने एउटा सूत्र छ। त्यो सूत्रले कहिले कहिले चाहिँ यो अगाडि व्यञ्जनहरू आउँछ। या र ल वा भन्ने के के व्यञ्जन, आठवटा कतिवटा व्यञ्जनहरू आगमन हुन्छ चाहिएको बेलामा है, आवश्यक परेको ठाउँमा। यहाँ चाहिँ म यो अत्थङ्गमामिति एवमा चाहिँ अब एउटा एउटा गरेर छुट्याउने हो भने न है, न भन्ने एउटा, अत्थङ्गमित्ता, अत्थङ्गमिते भनौँ न, अत्थङ्गमिते एउटा, अनि एव एउटा। अब अन चाहिँ कसरी भएको भन्दाखेरि त्यो नलाई अन बनाएको है, नलाई अन बनाएर जोडेर अनि अत्थङ्गमिते एव भएको। अनि एव पनि यता यसँग, य आगमन भइसकेपछि अनि त्यो य र ए जोड्दाखेरि एव भइहाल्यो। अनि यता नलाई अन बनाउँदाखेरि अन भइहाल्छ। यसरी बनेको यो न अत्थङ्गमिते एव भन्ने यो मूल शब्दहरूबाट सन्धि गराएर अनत्थङ्गमिति एव बनेको हो। अब यसलाई अर्थ सूर्य अस्ताउन अगाडि नै रे है, अस्ताउन, सूर्य अनत्थङ्गमिति एव अस्ताउन अगाडि नै। मारबलं, मारबललाई, मारबलं मारबललाई, त्यहाँ भगवानको ध्यान, उहाँको ध्यान भङ्ग गर्नको लागि मारदेव पुत्रले विभिन्न उपायहरू अपनाएको थिए। त्यही कुराहरूलाई भनेको मारबललाई भनेको सेनाहरू आफ्नै तिनजना ती छोरीहरूलाई लगाएर अनि आफ्ना शक्तिशाली सेनाहरूलाई बोलाएर लिएर आएर उहाँको ध्यान भङ्ग गराउने भनेर विभिन्न विधिहरू अपनाएर प्रयास गरेका थिए, तर भएन। त्यही मारबलं रे मारबललाई, मारबलं मार देवपुत्रको बललाई भनौँ न, मार देवपुत्रको मारङ बलं, मारबलं, मारबलं मार देवपुत्रको मार बललाई विधामित्वा नाश गरेर अरे है, विधामित्वा नाश गरेर, विधामित्वा नाश गरेर पठमयामे प्रथम याममा है, पठमयामे प्रथम याममा, पठमयामे प्रथम याममा पुब्बेनिवासञाणं पूर्वनिवास ज्ञानलाई, पूर्वनिवास ज्ञानलाई, पूर्वजन्ममा बितेका कुराहरूलाई याद गर्न सक्ने, थाहा पाउन सक्ने ज्ञान भनौँ यसलाई। पुब्बे पूर्वजन्ममा निवास भएका कुराहरू, निवास पूर्वजन्ममा बसेका भएका घटनाहरूलाई थाहा पाउन सक्ने ज्ञान रे।
प्रथम याममा रे, वैशाख पूर्णिमाको साँझ प्रथम याममा भगवान बुद्धले पुब्बेनिवास ज्ञान प्राप्त गर्नुभयो। लगातारै मज्झिमा याममा अथवा मध्यम याममा रे, चुतुप्पापात ज्ञानं है, चुतुप्पापात ज्ञानं। यहाँ पनि अब च्युत र उत्पत्ति, मृत्यु र मरण, जन्म र मरण भनौँ न, उत्पत्ति र विनाश, त्यसलाई देख्न सक्ने ज्ञान चुतुप्पापात ज्ञान भनेको चाहिँ यहाँ च्युत, हैन, यहाँ तल अर्थ के लेखेको छ? चुतुत्पत्ति, च्युतुत्पत्ति ज्ञान, चुतुत्पत्ति ज्ञान रे। त्यसको अर्थ त्यही हो, च्युत र उत्पत्ति, च्युत र उत्पत्ति। च्युत भनेको चाहिँ अब मृत्यु, उत्पत्ति भनेको चाहिँ जन्म, जन्म र मृत्युलाई थाहा पाउन सक्ने ज्ञान है, जन्म र मृत्युलाई थाहा पाउन सक्ने ज्ञान रे। चुतुप्पापात ज्ञानं पत्वा रे, मज्झिमा यामे, मध्यम याममा चुतुप्पापात ज्ञानं, चुतुत्पत्ति ज्ञानमा पत्वा पुगेर रे। पत्वा भनेको चाहिँ पुगेर। यहाँ चाहिँ अब धातु प्रत्ययहरू छुटाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँ अब पत्वा भनेको चाहिँ यहाँ पुगेर रे। त्वा भनेको प्रत्यय भयो, अगाडिको पद, प र द धातु होला, पद धातु। यसो धातु प्रत्यय छुटाउन मिल्छ। यहाँ अब यहाँ छुटाउनेहरूमा त सबैमा धातु प्रत्यय विभक्तिहरू छुटाउन मिल्छ, तर पनि अब यो व्याकरणको कुराहरू गर्दै जाने भने यो पाठ अगाडि नबढ्ने भएको हुनाले मैले यहाँ व्याकरण कुराहरू तपाईँहरूलाई धेरै भनेनन्। उता हाम्रो यहाँ हाम्रो गुरु पूजनीय सङ्घतिस्स भन्तेज्यूबाट पनि पढाइरहनु भएको हुँदाखेरि र चुतुप्पापात ज्ञानं रे यहाँ चाहिँ अब अलिकति यहाँ चाहिँ भन्नुपर्ने हुन्छ अर्थ दिनको लागि। च्युत उपापात ज्ञान है, च्युत उपापात ज्ञान, उपापात ज्ञान, च्युत उपापात ज्ञान। च्युत भन्ने एउटा, अनि उपापात भन्ने एउटा, अनि त्यसपछि ज्ञान भन्ने एउटा, एउटा तिनवटा यो नाम शब्दहरू यहाँ जोडिरहेको छ, समास भइरहेको छ। तिनवटा नाम शब्दहरूबाट यहाँ समास भइरहेको छ। समास भनेको चाहिँ अब दुईवटा मात्रै हुँदैन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा जति पनि हुन्छ है, यसो जोडेको हुन्छ। समासमा चाहिँ त्यसरी दुईवटा शब्द पनि जोडेको हुन्छ, तिनवटा शब्द पनि जोडेको हुन्छ, तिनवटा, चारवटा, 10वटा जति कतिसम्म हुन्छ थाहै हुँदैन समास। है, त्यस कारण यहाँ पनि यहाँ च्युत, होइन, च्युत भन्ने एउटा, उपापात भन्ने एउटा, ज्ञान भन्ने एउटा, यसरी तिनवटा नाम पदहरू यहाँ एकै ठाउँमा समास सन्धि भएको छ। र यसरी हामीले छुटाउनुपर्छ। बल्ल यसरी छुटाउन सक्यो भनेपछि बल्ल हामीलाई अर्थ दिन पनि हामीलाई सजिलो हुन्छ। च्युत भनेको च्युत हुनु, उपापात भनेको उत्पत्ति हुनु, ज्ञान भनेको ज्ञान, होइन, एउटा एउटा। अब यसलाई मिलाउनु पर्दाखेरि च्युत, उत्पत्ति, ज्ञान। अब माथि यो चाहिँ विभक्ति भयो, मा भनेको चाहिँ ज्ञानमा भनेको चाहिँ मा भयो है, मा भनेको विभक्ति। च्युत उत्पत्ति ज्ञानमा रे पत्वा पुगेर, च्युत उत्पत्ति, च्युतुत्पत्ति ज्ञानमा पत्वा पुगेर रे। अब तल जाउँ फेरि नयाँ पाठमा, यसलाई यति नै राखौँ होला। ल, ल, हाम्रो उपासिकाज्यू फेरि यो पनि पढिदिनुहोस् त अलिकति हजुरले अघि जस्तै। अलिकति पानी पिउनु पऱ्यो मैले।
हस् भन्ते। पच्छिमयामावसाने पच्चयाकारे ञाणं ओतारेत्वा अरुनुग्गमने दशबल चतुर्वैसारज्यादि सब्बगुणपटिमण्डितं सब्बञ्ञुतञाणं पटिभिज्झित्वा सत्ताहं बोधिमण्डे वीतिनामेत्वा अट्ठेमे सत्ताहे अजपालनिग्रोधमूले निसिन्नो धम्मगम्भीरता पच्चवेक्खणेन अप्पोसुकतं आप्पज्जमानो दशसहस्सचक्कवालमहाब्रह्मपरिवारेण सहम्पति ब्रह्मणा आयाचित्तधम्मदेशनो बुद्धचक्खुना लोकं ओलोकेत्वा ब्रह्ममुनौ अज्झेसनं अधिवासेत्वा।
साधु, साधु है। ल, फेरि यसको पनि अर्थ हेरौँ है, यति चाहिँ सघाउनु पर्ला।
पच्छिमा यामा वसाने रे है, पच्छिमा यामा वसाने रे, यहाँबाट दिउँ है। पच्छिमा भनेको, अब पच्छिमा भनेको चाहिँ पश्चिम नै अन्तिम भनेको है, अन्तिम। पच्छिमा भनेको अन्तिम, यामा भनेको याम, आवासने भनेको अन्तमा। अन्तिम याम, रातको अब तीनवटा याम हुन्छ, प्रहर पनि भन्छ हामीले, प्रथम प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर भन्छ, अन्तिम याम है, रात अन्तिम याममा भनेपछि वैशाख पूर्णिमाको अन्तिम याम भन्न खोजेको है, वैशाख पूर्णिमाको साँझको अन्तिम याम, अब अर्को दिन पुग्नुभन्दा अगाडि भन्न खोजेको। पच्छिमा यामा वसाने, अन्तिम यामको अन्तमा, अन्तिम यामको अन्तमा, अन्तमा भनेको चाहिँ यो वसाने भन्नेबाट आएको है। अन्तमा भनेको, याम भनेको याम नै भयो, वसाने अन्तिम यामको अन्तमा। पच्छिमा भनेको अन्तिम भयो, यामा, यामको भनेको चाहिँ यामाबाट आएको। यहाँ एउटा विभक्ति लोप भइरहेको छ, यो समास भएको हुँदाखेरि नदेखेको, हामीले समास गरिदिएको हुँदाखेरि यो विभक्तिहरू हामीले नदेखेको हो। र हामीले विग्रह गर्दाखेरि चाहिँ फेरि तपाईँलाई देख्नुहुन्छ, यो पच्छिमा यामा वसानेलाई विग्रह गर्ने भने चाहिँ त्यहाँ विभक्तिहरू देखिन्छ, यो को विभक्तिहरू देखिन्छ। अहिले चाहिँ हामीले विभक्ति देखेको छैन। पच्छिमा यामा वसाने रे, अन्तिम यामको अन्तमा पच्चयाकारे, पच्चयाकारे भनेको चाहिँ अब कारण कार्यको, कारण कार्यलाई, कारण कार्य ज्ञानलाई, कारण कार्य भनेको प्रतीत्य समुत्पादलाई भनेको है। कारण कार्य जुन त्यहाँ छ नि, तपाईँले प्रतीत्य समुत्पाद देख्नुहुन्छ, पूर्व जन्ममा, त्यहाँ पहिलो नम्बर कोठामा पूर्व जन्मका अतीतकालको कर्मलाई देखाउँछ। अनि दोस्रो नम्बर र तेस्रो नम्बरको कोठामा चाहिँ के देखाउँछ भन्दाखेरि वर्तमान विपाक फल र अनि तेस्रो नम्बरकोमा चाहिँ वर्तमान फेरि कर्मलाई देखाउँछ, कारणलाई। पूर्व जन्ममा पहिलो नम्बर अभिज्जा र संखारा भन्ने दुईटाले देखाउँछ। अभिज्जा र संखारा भनेको चाहिँ पूर्व जन्मको कर्म हो, होइन? अविद्याको कारणले हामीले पुण्याभिसंस्कार, अपुण्याभिसंस्कार, आनेन्जाभिसंस्कारहरू गरेको हुँदाखेरि अहिले वर्तमान समयमा अहिले तपाईँहरू विञ्ञाण नाम रूप भएर दोष अहिले भइरहेको छन्। अनि त्यो प्रतिफल हामीले विपाक पाइरहेको छ। त्यो विपाक पाएर अहिले तपाईँ हामीहरू मनुष्य भएर जन्मिरहेको छौँ। अहिले फेरि हामीले वर्तमानमा के कर्म गरिरहेको छन्, होइन? तृष्णा उपादान, उपादान कर्म भव भन्छ, होइन? तृष्णाको कारणले, उपादानको कारणले यसरी हामीले अहिले वर्तमानमा फेरि अब भविष्यको लागि के हो, कर्म गरिरहेको छ, होइन? र प्रतीत्य समुत्पादमा यसरी कारण र कार्यलाई प्रष्ट रूपमा देखाएको छ। यो पच्चयाकारे ञाणं भनेको चाहिँ प्रतीत्य समुत्पादलाई भनेको है, प्रतीत्य समुत्पाद देशनालाई भनेको हो। पच्चयाकारे ञाणं रे, पच्चयाकार ज्ञानलाई अथवा कारण कार्यलाई प्रष्ट रूपमा देखाएको ज्ञान, होइन? ज्ञानमा, ज्ञानलाई होइन, ज्ञानमा, किन यहाँ ओदारेत्वा देखेको हुँदाखेरि यसलाई ज्ञानमा भने चाहिँ बल्ल अर्थ मिल्छ। पच्चयाकारे ञाणं प्रतीत्य समुत्पाद ज्ञानमा ओदारेत्वा रे प्रवेश गरेर, अवतरण गराएर रे, तल हाम्रो अनुवादमा अवतरण गराएर भनेछ, प्रवेश गराएर अथवा अवतरण गराएर ओदारेत्वा पच्चयाकारे ञाणं, तल के छ, प्रत्यय आकार, प्रत्यय आकार ज्ञान भनेर हाम्रो नेपाली अनुवादमा त्यसरी देखाएको रहेछ हाम्रो यो बुकमा। त्यसलाई प्रतीत्य समुत्पाद ज्ञान भने पनि हुन्छ। पच्चयाकारे ञाण, कारण कार्यलाई बधाएको प्रतीत्य समुत्पाद ज्ञानमा ओदारेत्वा पुगेर, सरी, पुगेर होइन, प्रवेश गराएर अथवा अवतरण गराएर, अरुणुग्गमने, होइन, यहाँ पनि अरुणा र उग्गमने भन्ने यो दुईटा यहाँ समास सन्धि भइरहेको छ। अरुणा भनेको चाहिँ अरुण नै हो, उग्गमने चाहिँ उदय है, उग्गमने भनेको चाहिँ उदय। अरुणुग्गमने र अरुण उदय, अरुणोदय हुने बेलामा रे, यहाँ चाहिँ अब समयसम्म जानु पर्यो है। अरुणुगमने, उग्गमने भने चाहिँ उदय हुने बेलामा, उदय हुने, अरुण उदय हुने बेलामा, अरुणोदय हुने बेलामा, अरुणोदय हुने बेलामा रे है। यहाँ छुट्याउँदाखेरि अरुणा उदय उग्गमने, अरुणा भनेको अरुण, बिहानको अरुण, अनि उग्गमने भनेको उदय हुने बेला। यसलाई फेरि जोडेर भन्नुपर्दाखेरि चाहिँ अरुणोदय हुने बेलामा रे, प्रतीत्य समुत्पाद ज्ञानमा अवतरण गराएर अरुणोदय हुने बेलामा दश बला चक्क, सरी, दश बला चतुवेशरचा, 10 बला चतुवेशरचा, यहाँ अलग अलग छ है। दश बला भन्ने एउटा जोडा अनि चतुवेशरचा भन्ने एउटा जोडा, यहाँ दि चाहिँ आदिमा जोडेको आदि है। भन्यो भने दश बला चतुवेशरचादि, यसरी यहाँ चारवटा खण्ड छ। यहाँ दश बला भन्ने एउटा खण्ड छ, चतुवेशरचादि भन्ने एउटा खण्ड छ, अनि सबगुणा भन्ने एउटा खण्ड छ, अनि परिमण्डिता भन्ने चारवटा खण्ड छ। यसरी भन्यो भने हामीलाई अर्थ दिन सजिलो हुन्छ। दश बला भनेको 10 भनेको 10 भइहाल्यो, बल भनेको बल भयो, चतु भनेको चार। अब वेसरचा भनेको चाहिँ एउटा ज्ञान हो, त्यो पनि एउटा वेसरचा भन्ने ज्ञान छ है। त्यो चाहिँ अब यहाँ व्याख्या गरिराख्दाखेरि यहाँ समय पनि अलिकति हामीलाई नपुग्ला। त्यस कारणले तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो यस्तो खालको एउटा ज्ञान हो भनेर बुझ्नु होला। यहाँ के छ, यहाँ वैशारध्य आदि भनेको छ है। यहाँ वैशारध्य, वेसरचा भनेको चाहिँ कसो भने निडर, यसको डाइरेक्ट अर्थ चाहिँ निडर, जस्तोसुकै अवस्थामा पनि ऊ सिंह जस्तो अगाडि जाने, अगाडि बस्ने, त्यस्तो हिम्मत भएको र त्यस्तो ज्ञानलाई वेसरच ज्ञान भनेर भन्छौँ है। त्यो चाहिँ अब यहाँ वेसरत्य आदि भनेको छ, त्यहाँ चाहिँ अब अरू पनि छ भन्नु नि। यो वेसरचको अर्थ चाहिँ मैले भनेको हो, वेसरचा। र हामीले विसरात भन्ने पनि भन्छौँ अर्थहरू कहिले कहिले, यिनीहरूको अर्थ एउटै हो। वेसरचा, दश बला चतुवेसरचा, चार प्रकारका वेसरत ज्ञान आदि, चार प्रकारका वेसरत्या आदि, यहाँ त्यसरी अनुवाद दिएको छ। अहिले हामी त्यसरी नै हेरौँ है, फेरि यहाँ धेरै भन्न थाल्यो भने फेरि अल्मलिन सक्छ। त्यस कारणले यहाँ नेपाली अनुवादमा जे छ त्यही अनुसार जाउँ अहिले। यसको अर्थ 10 बल 4 वैशारध्य आदि सबै गुणले प्रतिमण्डित भएको रे, सबै गुणले सब गुण, सबै गुणले प्रतिमण्डित भएको है, प्रतिमण्डित भएको। अब यसमा अलिकति तपाईँहरूलाई के कुरा भन्नुपर्दाखेरि अब यो यत्रो लामो छ समास भनेर पनि थाहा छ, अनि यसको खण्ड खण्ड भाग भाग हामीले कसरी छुटाउने भन्दाखेरि त्यो चाहिँ अर्थबाट छुटिन्छ है। 10 बल 4 वैशरध्या आदि सबै गुणले है, सबै गुणले परिमण्डितं 10 बाल चतुर्वेशराजादि सबगुणा, यहाँसम्म एउटा खण्ड बनाइदिएको छ यहाँ तलको अर्थमा। 10 बल 4 वैशरध्या आदि सबै गुणले भनेर यहाँसम्म एक भाग, अनि प्रतिमण्डित भएको भन्ने एक भाग। यो हाम्रो नेपाली अनुवादमा चाहिँ यो लामोलाई यसरी दुई भाग अर्थ दिएको छ। अब यसलाई हामीले समास गराउनु पर्ने हो भने चाहिँ त्यसरी नै गर्नुपर्ने छ। दश बला चतुर्वेशराजादि सबगुणासम्म एउटा लिएर आउने, अनि परिमण्डित भन्ने एउटा गरेर अनि यो दुईटालाई समास विग्रह हामीले गर्न मिल्छ यो अर्थ अनुसार चाहिँ। र 10 बल 4 वैशारध्या आदि सबै गुणले प्रतिमण्डित भएको, अब सजिएको, अलङ्कृत भएको भनेर पनि हामीले यसको अर्थहरू दिन सक्छ एउटै, किनभने यो प्रतिमण्डित भएको, अलङ्कृत भएको, सजाएको भन्ने अर्थ एउटै हो। त्यस कारणले यहाँ तपाईँहरूले अब इक्जामको बेलामा, परीक्षाको बेलामा अब तपाईँहरू थाहा हुँदैनन्, यो किताबमा जस्तो त्यस्तो त थाहा हुँदैन। अब यो पालि हेरेर हामीले अर्थ दिनुपर्ने हुन्छ। त्यसलाई अर्थ दिँदाखेरि जुन अहिले हाम्रो यहाँ किताबमा अनुवादमा प्रतिमण्डित भएको भनेर छ, त्यसरी नै लेख्नुपर्छ भन्ने पनि छैन। त्यसलाई हामीले यसको अर्थ लाग्ने अलङ्कृत भएको अथवा सबै गुणले सजाएको, सज्जित भएको, सज्जित भएको भनेर यसरी पनि अर्थ दिन मिल्छ। र यो कुरा पनि हजुरले याद गर्नुहोला। फेरि म एकचोटि यसलाई अर्थ दिन्छु। 10 बल, 4 वैशरत्य आदि सबै गुणले प्रतिमण्डित भएको। सब्बञ्ञुत्ता ञाणं रे, सब्बञ्ञुत्ता ञाणं, सर्वज्ञता, सर्वज्ञता अथवा सर्वज्ञता ज्ञानलाई, सर्वज्ञता, सर्वज्ञता ज्ञानलाई सब्बञ्ञुत्ता ञाणं रे है। यसको छुट्याएर यसको अर्थ हेर्नुपर्ने चाहिँ सब्बञ्ञुत्ताको चाहिँ सर्वज्ञ, ञाणं भनेको चाहिँ ज्ञान, सब्बञ्ञुत्ता, सब्बञ्ञुत्ता है, यहाँ पनि त्यस्तो छ। सब्ब भनेको सबै, ञुत्ता भनेको जानेको है, ज्ञात भएको, सबैमा ज्ञात भएको, सबै कुरामा ज्ञात भएको, ज्ञानं ज्ञानलाई सर्वञ्ञुत्ता ञाणं रे। अब यहाँ चाहिँ सजिलो तरिकाले सर्वज्ञता ज्ञान भनेर सजिलो तरिकाले अर्थ दिएको छ। र यसको एउटा एउटा पालीको अर्थ अनुसार दिने हो भने चाहिँ रे सबैलाई, सम्पूर्णलाई, सबैलाई भनेको सम्पूर्णलाई, सम्पूर्णमा ज्ञात भएको ज्ञानलाई, सबै कुरामा ज्ञात भएको ज्ञानलाई भनेर यसरी एउटा पाली, एउटा पाली, एउटा पालीको अर्थ आउने गरी अर्थ दिने हो अथवा अनुवाद गर्ने हो भने चाहिँ यसरी पनि हामीले दिन मिल्छ। सबैमा ज्ञात भएको ज्ञानलाई, सबै कुरामा भूत भविष्य वर्तमानमा, भूत भविष्य वर्तमान भनिने सबैमा ज्ञान भएको, ज्ञात भएको ज्ञानलाई अथवा सर्वज्ञता ज्ञानलाई पटिविजित्वा अवबोध गरेर है, अवबोध गरेर, पटिविजित्वा अवबोध गरेर, बोध गरेर, सत्त सत्ता, सत्त सत्ताहं रे। यहाँ पनि अब सत्त भनेको सात, सप्ताह भनेको सप्ताह, हप्ता है, सातवटा हप्ता भनेको सातवटा हप्ता, सातवटा हप्ता भनेपछि अब सातवटा हप्ता, सत्त सप्ताह रे, 7 सप्ताह, 7 सप्ताहसम्म, सत्त सप्ताहं 7 सप्ताहसम्म बोधिमण्डे, बोधिमण्डपमा, सत्त सप्ताहं 7 सप्ताहसम्म बोधिमण्डे, बोधिमण्डपमा विधिनामेत्वा बिदाएर, बोधिमण्डपमै बिदाएर। अब हजुरहरूलाई थाहै छ होला होइन, पठमं बोधिपलङ्गं दुतियञ्च अनिमित्तं भन्ने त्यो एउटा गाथा पनि छ। पठमं बोधिपलङ्गं, पहिलो सप्ताह चाहिँ बोधिपलङ्गमा, पहिलो हप्ता। दोस्रो हप्ता चाहिँ दुतियञ्च अनिमित्तं, अनिमित्तं भनेको चाहिँ दोस्रो हप्ता चाहिँ उहाँ अनिमित्तं भनेको चाहिँ आँखा नझिमिकन त्यही बोधि पलङ्ग र अनि बोधि वृक्षलाई हेरेर बस्नुभएको दोस्रो हप्ता चाहिँ। पहिलो हप्ता चाहिँ आफूले ज्ञान प्राप्त गरेको बोधि पलङ्गमै बिताउनु भयो। दोस्रो हप्ता चाहिँ त्यसरी फेरि त्यही बोधि पलङ्ग र बोधि वृक्षलाई नै हेरेर बस्नुभएको थियो अरे, आँखा नझिमाइकन, झिमझिम नगरिकन। यसरी सातवटा हप्ताहरू छ त्यहाँ, सप्ताहहरू छ। त्यसलाई भनेको सत्त सप्ताहं 7 सप्ताहसम्म बोधिमण्डे बोधिमण्डपमा विधिनामेत्वा बिदाएर अरे अठमे सप्ताहे, आठौँ सप्ताहमा अथवा आठौँ सप्ताह पुग्दा अजबाला निग्रोध मूले, अजबाला निग्रोध वृक्षको फेदमा अथवा मुनि, अजबाला निग्रोधा भनेको चाहिँ यो निग्रोध भनेको चाहिँ बरको वृक्षलाई भनेको हो। बरको वृक्ष, अजबाल भन्ने बरको वृक्ष है, अजबाल भन्ने बरको वृक्ष मुनि, बरको वृक्ष मुनि, बरको वृक्ष फेदमा, अजबाला निग्रोध मूले, मूले भनेको चाहिँ फेदमा अथवा रुखको मुनि। निग्रोधा भनेको चाहिँ बरको वृक्ष भयो। अनि अज्जाबाला भनेको चाहिँ उसको नाम। अब त्यहाँ पहिला के भन्छ अब बाख्रा चराउने गोठालोहरू आएर बसेको भन्ने के के कहानीहरू छ यसको। त्यस कारणले त्यसलाई अजाबाल भनेर नाम दिएको रे त्यो बरको वृक्षलाई। र अजाबाला निग्रोधा मूले र अजाबाल बरको वृक्ष फेदमा, निग्रोध रुखको वृक्ष मुनि फेदमा निसिनो बस्दै बस्दै निसिनो बस्दै धम्म गम्भीरता पच्चवखानेन, धम्म गम्भीरता पच्चवखनेन, धर्म गम्भीरता भएकोलाई प्रत्यवेक्षण गरेर, किनभने उहाँ प्रत्यवेक्षण गरेको भने चाहिँ उहाँले अब आफूले प्राप्त गरेको ज्ञान के हो कस्तो हो भनेर उहाँले प्रत्यवेक्षण गर्नुभएको, परीक्षण गर्नुभएको भन्ने कुराहरू आउँछ। प्रत्यवेक्षण भनेको चाहिँ मनन गरेको, आफूले प्राप्त गरेको ज्ञान गम्भीर छ, गहिरो छ, यो महासमुद्र जस्तो गहकिलो छ, महासागर जस्तै गहिरो र गम्भीर छ भनेर यसरी उहाँले देख्नुभयो आफूले प्राप्त गरेको ज्ञान। धम्म गम्भीरता पच्चवखणेन, धर्म गम्भीरताको प्रत्यवेक्षण गर्दै र धर्म गम्भीरताको प्रत्यवेक्षण गर्दै अपोसुकतङ, अपोसुकतङ, अपोसुकतङ उपेक्षा भावमा पुग्दा, उपेक्षा भावमा पुग्दा भन्दाखेरि निरुत्साहित हुनुहुँदा भन्न खोजेको है। अब धर्मदेशना नगरौँ भन्ने उहाँको मनमा भएको कुरालाई भनेको। अब उहाँले आफ्नो धर्म गम्भीर भएको, गहिरो भएको, गहकिलो भएको कुरा थाहा पाउनुभयो। अनि फेरि प्राणीहरू चाहिँ सबै केमा भुलिरहेको छ भन्दाखेरि क्लेशमा, लोभ, द्वेष, मोह आदि क्लेशमा भुलिरहेको, बिर्सिरहेको, त्यसमै रमाइरहेको देख्नुभयो। अनि त्यसपछि यो अब क्लेशमा लिप्त भइरहेको, तल्लीन भइरहेको यी प्राणीहरूलाई रे मैले पाएको यो ज्ञान सुनायो भने यिनीहरूले बुझ्न सक्दैनन्, बोध गर्न सक्दैनन् र बुझ्न नसक्ने र सुन्न नचाहने व्यक्तिहरूलाई रे धर्म देशना दिनु भनेको अथवा सुनाउनु भनेको आफैले आफैलाई नै दुःख कष्ट गरेको जस्तै हो भनेर उहाँले यसरी सम्झिनु भएको। प्राणीहरू सबै लोभ, द्वेष, मोह आदिमा डुबिरहेको छन्, अन्धकारमा भुलिरहेको छन्। मैले पाएको ज्ञान गम्भीर छ, गहिरो छ, गहकिलो छ। अब यसलाई, यो गम्भीर र गहकिलो ज्ञानलाई गएर ती मानिसहरूलाई सुनायो भने, ती प्राणीहरूलाई सुनायो भने यिनीहरूले सुन्न चाहँदैनन् र बुझ्ने इच्छा गर्दैनन् र बुझ्न सक्दैनन्। सुन्न चाहँदैनन् र बुझ्ने इच्छा गर्दैनन्। अनि यसरी इच्छा नगर्ने, नसुन्ने व्यक्तिहरूलाई धर्म देशना दिनु भनेको र सुनाउनु भनेको आफैले आफैलाई नै कष्ट दिनु हो भनेर यसरी उहाँले सम्झेर, यसरी मनन गरेर रे धर्म देशना गर्नमा के हुनुभयो? निरुत्साहित हुनुभयो, उत्साहित हुनु भएन। उपेक्षा भाव भनेको त्यही हो है। उपेक्षा भावमा पुग्नुहुँदा भन्नेको अर्थ चाहिँ त्यही हो। धर्म देशना नगरौँ, अब यिनीहरूलाई किन यसरी आफूले आफूले नै दुःख कष्ट दिने भनेर उहाँको मनमा त्यस्तो भएर आयो। र अपोसुकतङ भनेको चाहिँ उत्साहित नभएको है, उत्साहित नभएको भन्ने डाइरेक्ट अर्थ लाग्छ। अब यहाँ चाहिँ उपेक्षा भावमा पुग्दा भनेको छ, त्यो ठिकै छ, केही पनि फरक पर्दैन। उपेक्षा नै हो त्यो, एक हिसाबले उपेक्षा नै हो। उपेक्षा राखेको प्राणीहरूलाई, अब उपेक्षा राखेको, धर्मदेशना नदिउँ। पहिला चाहिँ अब सुरुमा चाहिँ प्राणीहरूलाई उद्धार गर्नको लागि भनेर ज्ञानको खोजीमा हिँड्नुभयो।
पछि फेरि यो ज्ञान चाहिँ गम्भीर छ, गहकिलो छ, गहिरो छ भन्ने थाहा भइसकेपछि चाहिँ फेरि उहाँले त्यो विचार गर्नुभएको, फेरि उहाँ उत्साहित हुनु भएन। त्यसलाई नै उपेक्षा भावमा पुग्दा भनेर भनेको हो। अपसुक्कतं रे, निरुत्साहित हुनुहुँदा रे अथवा उपेक्षा भावमा पुग्दा रे। अपच्चमानो भने चाहिँ पुग्दा है, पुग्दा अथवा हुनुहुँदा। अपसुक्कतं भनेको चाहिँ उपेक्षा भाव भयो अथवा निरुत्साहित भयो। अपच्चमानो भने चाहिँ पुग्दा अथवा हुनुहुँदा। अपसुक्कतं आपच्चमानो, आपच्चमानो उपेक्षा भावमा पुग्नुहुँदा अथवा निरुत्साहित हुनुहुँदा। दश सहस्र चक्रवाल, दश सहस्र चक्रवाल महाब्रह्म परिवारेण, दश सहस्र चक्रवाल महाब्रह्म परिवारेण, 10,000 चक्रवालका महाब्रह्म परिवार सहित अथवा परिवार भएको, 10,000 चक्रवालका महाब्रह्म परिवार भएको। अब दश सहस्र चक्रवाल, चक्रवाल, 10, दश भनेको 10, सहस्र भनेको हजार, 10,000 चक्रवाल, चक्रवालका, 10,000 चक्रवालका महाब्रह्म परिवारेण, महाब्रह्म परिवार भएको अथवा महाब्रह्महरूले घेरेको, हैन, घेरेको, 10,000 चक्रवालका महाब्रह्म परिवारले घेरेको सहम्पति ब्रह्मुना, अब 10,000 चक्रवालका महाब्रह्महरूले घेरेर राखेको, घेरिएको महासहम्पति ब्रह्मुना, सहम्पति ब्रह्माले, सहम्पति ब्रह्मुना, सहम्पति नाम भएको ब्रह्माले, ब्रह्माले आयाचित धम्मदेशनो, आयाचित धर्मदेशना, महाब्रह्मले धर्मदेशना गर्नको लागि माग गरेको है, माग आयोजना गर्दा, आयोजना गर्दा आयाचित धम्मदेशनो, धर्मदेशनाको लागि आयोजना गर्दा अथवा धर्मदेशना गर्न आयाचित, आयाचित भनेको चाहिँ यहाँ चाहिँ ब्रह्माले धर्मदेशना गर्न आयाचित रे, आयाचित। अब यसलाई यसरी भन्नुभन्दा आयाचित धम्मदेशनो, धर्मदेशना गर्नको लागि आयाचित अथवा याचना गर्दा बुद्धचक्षुना, बुद्ध चक्षुले, लोकं लोकलाई, बुद्धचक्षुना बुद्ध चक्षुद्वारा, लोकं लोकलाई, वोलोकेत्वा अवलोकन गरेर अथवा हेरेर, ब्रह्मुनो रे, सहम्पति ब्रह्माको, ब्रह्मुनो सहम्पति ब्रह्माको अज्जेसनं, अज्जेसनं आह्वानलाई अधिवासेत्वा स्वीकार गरेर अरे, सहम्पति ब्रह्मको आह्वानलाई अथवा बिन्तीलाई, अज्जेसनं भनेको चाहिँ आह्वान अथवा बिन्ती, अज्जेसनं आह्वान अथवा बिन्तीलाई अधिवासेत्वा स्वीकार गरेर अरे, भगवान बुद्धले स्वीकार गरेर अरे। फेरि एकचोटि यहाँबाट आयाचित धम्मदेशनोबाट हेरौँ होला। आयाचित धम्मदेशनो, धर्मदेशनाको लागि आयाचना गर्दा, माग गर्दा, भगवा, भगवान बुद्धले, बुद्धचक्षुनो, बुद्ध चक्षुद्वारा, भगवा भनेर मैले थपिदिएको है, अर्थ दिन मिल्नको लागि। तल पनि त्यहाँ ब्राकेटमा बुद्धले भनेर अनुवाद गरिदिएको रहेछ। त्यस कारणले भगवा, भगवान बुद्धले बुद्धचक्षुना, बुद्ध चक्षुद्वारा, लोकं लोकलाई, वोलोकेत्वा अवलोकन गरेर अथवा हेरेर, ब्रह्मुनो सहम्पति ब्रह्मको, यो चाहिँ ब्रह्मुनो भनेको चाहिँ षष्ठी विभक्तिको एकवचन हो। अत्तनो भनेको चाहिँ ब्रह्मुनो, सहम्पति ब्रह्मको अज्जेसनं याचनालाई अथवा बिन्तीलाई, यहाँ चाहिँ अज्जासयालाई भनेको छ है, अज्जासयालाई भनेर अर्थ दिएको रहेछ, प्रार्थनालाई अधिवासेत्वा स्वीकार गरेर भनेर यसरी यो पालीको अर्थ यसरी आउँछ।
अब एकचोटि यसको अर्थ म तपाईँहरूलाई सुनाउँछु, त्यसपछि हाम्रो क्लास खतम हुन्छ है। यो सुरुदेखि सरर अर्थ सुनाइदिन्छु, त्यसपछि यसको क्लास खतम हुन्छ। फेरि एकचोटि हेर्नुहोला। पच्छिमयामवसने, अन्तिम यामको अन्तमा, पच्चयाकारे ञाणं, प्रतीत्यसमुप्पाद ज्ञानलाई, ज्ञानमा, प्रतीत्यसमुप्पाद ज्ञानमा, अन्तिम यामको अन्तिममा प्रतीत्यसमुप्पाद ज्ञानमा ओदारेत्वा प्रवेश गरेर, अवतरण गरेर, अरुणोगमने, अरुणोदय हुने बेलामा, अरुणोदय हुने बेलामा दश बल चतुर्वैशारजादि सब्बगुण परिमण्डितो, 10 बल, चार वैशारद्य आदि सबै गुणले प्रतिमण्डित भएको, अलङ्कृत भएको सब्बञ्ञुता ञाणं सर्वज्ञता ज्ञानलाई, सर्वज्ञता ज्ञानलाई पटिविजित्वा अवबोध गरेर, प्राप्त गरेर सत्त सत्ताहं 7 सप्ताहसम्म बोधिमण्डे बोधिमण्डपमा विधिनामेत्वा बिताएर अट्ठमे आठौँ सप्ताहे सप्ताहमा, आठौँ सप्ताहमा, अट्ठमे आठौँ सप्ताहे सप्ताहमा अजबाल निग्रोध मूले, अजबाल भनिने बरको वृक्षको फेदमा निसिन्नो बस्दै, निसिन्नो बस्दै धम्म गम्भीरता पच्चवेक्खणेन, धम्म गम्भीर पच्चवेक्खणेन, धर्म गम्भीरतामा प्रत्यवेक्षण गरेर, धर्म गम्भीरतामा प्रत्यवेक्षण गरेर, धर्म गम्भीरता भएकोमा प्रत्यवेक्षण गरेर अपोसुकतं आभज्जमानो उपेक्षा भावमा पुग्दा, निरुत्साहित हुनुहुँदा दशसहस्र चक्रवाला महाब्रह्म परिवारेण, 10,000 चक्रवालका महाब्रह्म परिवारले, परिवारद्वारा अथवा परिवार भएको 10,000 चक्रवालका महाब्रह्म परिवार भएको, 10,000 चक्रवालका महाब्रह्मले घेरिएको सहम्बती ब्रह्मुना, सहम्बती नाम भएको ब्रह्माले आयोजित धम्मदेशना, धर्म देशनाको लागि आयोजना गर्दा भगवा भगवान बुद्धले बुद्ध चक्षुना, बुद्ध चक्षुद्वारा लोकं लोकलाई ओलोकेत्वा हेरेर अथवा अवलोकन गरेर ब्रह्मुनो ब्रह्माजीले, ब्रह्माले, ब्रह्मको, ब्रह्मुनो ब्रह्माको अजेसनं अजस्यालाई अथवा प्रार्थनालाई अधिवासेत्वा स्वीकार गरेर अरे। यसरी यो पालीको अर्थ यसरी आउँछ है। अब यहाँ एउटा अलिकति हजुरहरूलाई एउटा बहुसूत्रको लागि मैले यो के अरे बुद्ध चक्षुनाको कुरा गर्छु है। बुद्ध चक्षुना रे, बुद्ध चक्षु ज्ञानले, बुद्ध चक्षु भनेको चाहिँ के ज्ञान हो भन्दाखेरि म तपाईँहरूलाई आशयानुशय ज्ञान भनेर इन्द्रिय परियोपरियति ज्ञान भन्ने यो दुईटा ज्ञानलाई भनेको है। आशयानुशय ज्ञान र इन्द्रिय परोपरियति ज्ञान भन्ने यो दुईटा ज्ञानलाई बुद्ध चक्षुना भनेको। चक्षु पाँच प्रकारको हुन्छ, बुद्ध चक्षु, धम्म चक्षु, अनि त्यसपछि समन्त चक्षु, त्यसपछि दिव्य चक्षु, बुद्ध, धम्म, समन्त, दिव्य चक्षु अनि प्रज्ञा चक्षु भनेर बुद्ध चक्षु ज्ञान, धम्म चक्षु ज्ञान, त्यसपछि समन्त चक्षु ज्ञान, त्यसपछि दिव्य चक्षु ज्ञान, त्यसपछि पञ्ञा चक्षु ज्ञान भनेर चक्षु पाँच प्रकारका हुन्छ है। यो चाहिँ ज्ञानको विषयलाई लिएर है, यो चाहिँ म पछि तपाईँहरूलाई समय पाउँदाखेरि भन्छु र आज चाहिँ समय पनि धेरै अगाडि गइसकेको हुँदाखेरि यो पाँचवटा चक्षुको व्याख्या चाहिँ म पछि तपाईँहरूलाई बताउँछु। आज यो पाँचवटा चक्षु र यो बुद्ध चक्षुको भनेको के हो, यसको अर्थ के हो भनेर पनि म पछि अर्को क्लासमा तपाईँहरूलाई बताउने छु भन्दै र आजको हाम्रो यो 12औं कक्षा चाहिँ यही समाप्त भएको जानकारी गर्दछु।
साधु, साधु भन्ते हजुर, वन्दना।
ल।
भन्ते, साधु, साधु।
साधु, साधु। वन्दना भन्ते।
वन्दना भन्ते, साधु, साधु, साधु।
वन्दना भन्ते।
साधु।
साधु, साधु भन्ते।
ल, त्यसपछि यो क्लास चाहिँ हामी यहाँ रोक्नु पर्ला।
साधु भन्ते, साधु, साधु, साधु।